नमस्ते everyone, this is Saroj, you are watching Live Nepal Film. Guys, आज हामी फेरि अहिले जुन 2026 को प्रिमियर प्रो छ त्यसमा न्यू अपडेट के आएको छ म त्यो सम्बन्धी तपाईँलाई छोटो जानकारी दिनेछु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो 2026 अहिले चाहिँ ओपन भएको छ प्रोजेक्ट। यसमा के के चाहिँ फिचर्सहरू अहिले नयाँ अपडेट छ त भन्ने कुरा, केही टुल्सहरू छ यतातिर तपाईँले देखिरहनु भएको पार्टहरूमा, जहाँ चाहिँ खास गरी हाम्रो योभन्दा पहिलाको प्रिमियर प्रोमा 21 ज्यादा चल्थ्यो, त्यसमा चाहिँ लेगेन्सी टाइटल भनेर यता दिइरहेको हुन्थ्यो। यसमा चाहिँ लेगेन्सी टाइटलको फिचर्स डाइरेक्टली दिएको छ यहाँ चाहिँ हैन। खास गरी यसमा एकदमै राम्रो अपडेट के दिएको छ भनेपछि जुन हामीले रोटोस्कोपी गर्नु पर्थ्यो, यो खास गरी आफ्टर इफेक्टमा गर्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ प्रिमियरमै दिइदिएको छ। धेरै काम गर्न सजिलो हुन्छ, जसले गर्दा हामीले पर फ्रेममा चाहिँ रोटोस्कोपी गर्नु पर्थ्यो, त्यो पार्टहरू चाहिँ एकदमै इजी पारिदिएको छ। म तपाईँलाई एउटा चाहिँ यहाँ हामीसँग यो फुटेज छ, म त्यो फुटेज तपाईँलाई देखाउँछु। जस्तो हामीसँग प्रोजेक्ट बिनमा प्रोजेक्टहरू छ, अहिले ह्याप्पी छ। म तपाईँलाई एचडीकै फाइल लिएर देखाइदिन्छु। यसमा चाहिँ मसँग एउटा यो फाइल छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो यो फाइललाई मैले चाहिँ रोटोस्कोपी गर्नेछु। यहाँ चाहिँ रोटोस्कोपी अब कसरी हुन्छ त भन्ने कुरा यहाँ हेर्नु त। खास गरी अब यसमा मास्किङ भनेर दिएको छ। तपाईँले यहाँ लेडिजलाई यतादेखि यहाँसम्म आएको सिन छ। मैले चाहिँ यो ब्याकग्राउन्ड हटाउनु छ भने मैले के गर्छु त, यहाँ जान्छु। यसमा चाहिँ यो जुन सब्जेक्ट मार्क्स टुल भन्ने छ, सब्जेक्ट मार्क्स टुल तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यसले अटोमेटिकली सब्जेक्टलाई सिलेक्सन गरिसक्छ है। जस्तो यो रेड किन आयो त भने रेड आउनुको रिजन यहाँनिर हामीसँग अलरेडी हामीले रेड कलर राखेको छौँ, त्यही भएर यहाँ रेड पनि देखाइरहेको छ। अनि तपाईँले पिक गरेर यसलाई जुनै कलर पनि एक्स्ट्रा अरू कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यहाँतिर। त्यसै साइडमा हाम्रो प्लस र माइनस छ। तपाईँले यदि अर्को पनि सब्जेक्ट कुनै सिलेक्सन गर्नु छ भने यो प्लस बटन थिचेर तपाईँले गर्न सक्नुहुन्छ। यहाँ अरू पनि तपाईँले सिलेक्सन गर्नु पर्ने अवस्था छ भने कुनैलाई अब तपाईँको ज्यादा भयो भने पनि तपाईँले त्यसलाई माइनस पनि गर्न पाउनुहुन्छ। जस्तो यहाँबाट अब हामीले कुनै पार्ट यदि यहाँ मैले माइनस गर्नु, यहाँ चाहिँ अहिले पर्फेक्ट सेलेक्सन गरिसकेको छ, खासै त्यति अब हामीले सिलेक्ट गरिरहनु पर्ने जरुरी छैन एक्स्ट्रा चाहिँ। अहिले चाहिँ 2026 को फोटोसपमा पनि यो फिचर्स एकदमै राम्रो दिएको छ। खास गरी अब जुन अहिले चाहिँ 26 को प्रिमियर प्रोले दिएको छ, सेम सेम छ। लाइक तपाईँले यदि काम गर्नुहुन्छ भने पहिला जस्तो एकदम गाह्रो तरिकाले काम गर्न जरुरी छैन, इजी पारिदिएको छ। सो मैले यसलाई चाहिँ अलरेडी सिलेक्ट गरिसकेको छ। मैले फेरि डबल क्लिक गरेँ पनि यहाँ मार्क्स अलरेडी भइरहन्छ। तपाईँले यदि थप्नु पऱ्यो भने यहाँ प्लस छ, यदि कुनै चिजलाई बाहिर अब हटाउनु पऱ्यो तपाईँको एक्स्ट्रा छ भने यहाँ माइनसबाट तपाईँले हटाउन पाउनुहुन्छ। अब यसलाई कसरी उ गर्ने त भन्ने कुरा हो। जस्तो हामीले चाहिँ अब जुन यो मास्किङ टुल छ, यो मास्क कसरी गर्ने त भन्ने कुरा छ। जस्तो यहाँ अहिले हाम्रो बाहिरको मेन भनेको यहाँनिर सब्जेक्ट सिलेक्सन गरेको छ। यहाँनिर हामीले एकचोटि क्लिक गरिसकेपछि कहिलेकाहीँ तपाईँले देखिरहनुहुन्छ यहाँ हामीले अब क्लिक गऱ्यौँ नि होइन, यता क्लिक गरिसकेपछि यतातिर मास्क चाहिँ भइसकेको हुनुपर्ने हो, त्यो हट्यो सायद होइन। यहाँ मास्क छ यतातिर, यहाँले देखाएको छैन। मैले फेरि यहाँ चाहिँ मास्क टुलमा गएर क्लिक गर्छु एकचोटि, सब्जेक्ट सिलेक्सन क्लिक गरेँ, यतातिर आउँछ हाम्रो केमा इफेक्ट कन्ट्रोलभित्र अब्जेक्ट मास्क भनेर दिन्छ यहाँ होइन। मास्क गरिसकेपछि अलरेडी यो तपाईँको मास्क भइसकेको छ। अब मैले के गर्नु पर्यो, यहाँ राइट क्लिक गर्ने अनि यसलाई चेन्ज टु मास्क गर्ने। अब यसरी मास्क गर्छ। मास्क गरिसकेपछि यसको अगाडि र पछाडि दुइटैतिर तपाईँले मास्क गर्नुपर्ने हुन्छ, किनकि यो जुन अहिले फुटेज छ, फुटेजको बिचमा मैले के गरेको छ, कर्सरलाई यहाँ राखेको छु। अब जहाँ कर्सर राखेको छ त्यहाँदेखि अगाडि पनि हामीले मास्क गर्नुपर्ने हुन्छ र पछाडि पनि यो पार्ट पनि मास्क गर्नुपर्ने हुन्छ। सो म दुइटै पार्टको लागि यो बिचमा क्लिक गरिदिएपछि यसले अगाडि पनि मास्क गर्छ र पछाडि पनि अलरेडी मास्क गरेर ट्र्याक गर्छ कि। अब पछाडि पनि गर्यो, अगाडि पनि गर्छ, दुइटै पार्ट मेरो मास्क के छ भइसकेको छ। अब मास्क भइसकेपछि अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो तरिकाले मास्क गरेको छ। यो मास्कमा तपाईँलाई जस्तो पछाडिको ब्याकग्राउन्ड पनि चाहिन्छ भने तपाईँले ब्याकग्राउन्डलाई यसलाई अल्ट प्रेस गरेर माथि लिनुभयो भने यो चाहिँ ब्याकग्राउन्डको लागि हो। मैले तलको यो जुन मार्क्स भएको छ यसलाई चाहिँ डिलिट गर्न सक्छु। यो अब मेरो डिलिट पनि भयो है। अब तपाईँले यसमा पछाडि ब्याकग्राउन्डमा कुनै चिज राख्न चाहनुहुन्छ, फोटो, टेक्स्ट अथवा अर्को छुट्टै ब्याकग्राउन्ड पनि लिन चाहनुहुन्छ भने तपाईँले यहाँ राख्न पाउनुहुन्छ। जस्तो मसँग अहिले यहाँ एउटा अर्को फुटेजको ब्याकग्राउन्ड छ, म चाहिँ यो लहरीलाई मैले यो ब्याकग्राउन्ड मैले पछाडि राख्न चाहेँ भने चाहिँ अब हाम्रो पछाडि छुट्टै ब्याकग्राउन्ड यहाँ देखिरहनु भएको छ तपाईँले। यो 4K को फुटेज भएको हुनाले पछाडिको अलि हेभी चलिरहेको छ हाम्रो चाहिँ। यहाँ चाहिँ छुट्टै फुटेज पनि देखिरहन्छ। तपाईँले जुनसुकै ब्याकग्राउन्ड चेन्ज गर्न पाउनुहुन्छ। अनि मैले यहाँबाट डाउनलोडबाट मैले एउटा कुनै अर्को डिफ्रेन्ट ब्याकग्राउन्ड पनि चाहियो भने मैले यहाँ यस्तो हालिदिएको छु। ल, मैले यो ब्याकग्राउन्ड यहाँ राखेँ। यसको चाहिँ स्केल टु फ्रेम साइज गरिदिन्छु म। यहाँ चाहिँ फिट टु फ्रेम भनेको छ। अहिले चाहिँ थोरै फिचर्सहरू डिफ्रेन्ट चाहिँ दिएको छ अहिलेकोमा चाहिँ। यसरी टोटली ब्याकग्राउन्ड चेन्ज पनि गर्न मिल्यो, होइन भने तपाईँको आफ्नै ब्याकग्राउन्ड राखेर पछाडि तपाईँले टेक्स्टहरू, सो मैले यहाँ टेक्स्ट पनि लेखिदिन्छु। लाइभ नेपाल एउटा मैले टेक्स्ट लेखेँ। अब टेक्स्ट लेखिसकेपछि यसको स्केलिङ साइजहरू हल्का तपाईँले डबल क्लिक यहाँदेखि यसरी क्लिक गरेर यसको साइज बढाउन सक्नुहुन्छ। अब कुन फन्ट दिने भने चाहिँ मैले बेबस भन्ने BEBAS, प्रायः चाहिँ प्रोफेसनलमा धेरै युज हुने फन्ट हो यो। मैले यो फन्ट लिएर आएको छु। यसलाई चाहिँ मैले यहाँ राखिदिएँ। अब पछाडि राख्नु छ भने यो फुटेजको हामीले कहाँ राख्नु पर्दा अलरेडी यो फुटेजमा लिएर राख्नु पऱ्यो। यो भनेको हाम्रो ब्याकमा आउँछ अब होइन, सब्जेक्टको ब्याकमा आयो। यसलाई अब तपाईँले कति ठुलो साइज दिने, यहाँबाट हामीले स्केलिङ बढाउन मिल्छ। यही ट्याक्सलाई तपाईँले एडिट गर्न चाहनुहुन्छ भने यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। अनि अहिले यहाँ एउटा ब्लू कलर राखिदिन्छु, यस्तो कलर यो चाहिँ राखिदिएँ। नर्मल्ली तपाईँले यसरी डाइरेक्टली मुभ पनि गर्न पाउनुहुन्छ यहाँदेखि होइन, यो चाहिँ त्यति गाह्रो छैन। यसलाई मैले यहाँ त्यति राखिदिएँ। अनि तपाईँको टेक्स्टहरू यसलाई तपाईँले 3D पनि पार्न सक्नुहुन्छ। 3D को लागि हामीसँग यता चाहिँ फिचर्सहरू जस्तो इफेक्टभित्र अरू के के दिएको, जस्तो यहाँ एनिमेसनको लागि पनि थोरै टेक्स्टहरू अहिलेको नयाँ फिचर्सहरू दिएको छ। जस्तो यहाँ छ टेक्स्ट एनिमेटर भनेर दिएको छ, यो पहिलाकोमा थिएन, अहिलेकोमा नयाँ दिएको छ। मैले यहाँ क्लिक हाल्ने बित्तिकै यस्तो टाइपको पनि एनिमेसन दिन पाउनुभयो होइन। यो खास गरी पहिला आफ्टर इफेक्टमा हुने फिचर हो कि अहिले चाहिँ हाम्रो यो प्रिमियरमा दिएको छ। र म यहाँ ड्रप स्याडो पनि हालिदिन्छु। ड्रप स्याडो भनेर चाहिँ हामीले यसमा चाहिँ एसएच स्याडो होइन, एसएचए यहाँ चाहिँ स्याडो हालेँ, यहाँ छ ड्रप स्याडो। मैले टेक्स्टमा राखेँ किनकि पछाडि मलाई थोरै डेप्थ चाहिएको छ। सो अब जुन पनि हामीले कन्ट्रोल गर्छौँ कहाँ हुन्छ त, इफेक्ट कन्ट्रोलमा हुन्छ। यहाँदेखि हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ कस्तो बनाउने। जहाँ चाहिँ यहाँ ड्रप स्याडोको पर्सेन्टेज मलाई हाई चाहियो, हल्का पछाडि डेप्थ चाहियो, अनि अहिले डिस्टेन्स पनि चाहियो भने मैले यहाँदेखि के गर्छु त यो डिस्टेन्स पनि मेन्टेन गर्न सक्छु। पहिला चाहिँ अलरेडी 3D भनेर दिएको हुन्थ्यो 21मा होइन। यसमा के दिएको छ हेरौँ, 3D को फिचर्स बेसिक 3D भन्ने यहाँ पनि दिएको रहेछ। त हामीले यसलाई यहाँतिरबाट हामीले 3Dमा पनि यसलाई कन्भर्ट गर्न सक्छौँ। हामीसँग अब रोटेट जस्तो तर यो अब 3D चलाउने बित्तिकै थोरै ह्याङ चलिरहेछ। एउटा कुरा के बुझ्नु भने जस्तो हाम्रो सफ्टवेयर अपडेट हुँदै गर्दाखेरि कम्प्युटर अपडेट छ कि छैन भन्ने कुरो पनि म्याटर गर्छ। त्यो भएको हुनाले अब जति फास्ट हाम्रो 21 यहाँ राम्रोसँग चल्छ, 26 त्यति राम्रोसँग मेरो चाहिँ चलिरहेको छैन है। किनभने चाहिँ अलि हेभी भएर हो कि खै अब यसको कन्फिगरेसन अनुसार मेरो सफ्टवेयरहरू चाहिँ नभएर होला अलि स्लो चलिरहेछ। तपाईँले अब यो 26 चलाउँदै गर्दाखेरि नयाँ मात्र भनेर हुँदैन कि तपाईँको कम्प्युटरले चाहिँ त्यसलाई राम्रोसँग सपोर्ट गरेको छ या छैन त्यो पनि हेर्नुपर्ने हुन्छ है। यहाँ हेर्नु त मैले यहाँ यो चलाइसकेँ तर अलरेडी कति स्लो तरिकाले त्यो के भयो त मुभ भइरहेछ, यानि कि स्लो छ क्या।
हैन, त्यति फास्ट जुन 21 मा हामीले चलाएको भए धेरै फास्ट चलिरहेको थियो, यहाँ चाहिँ यो अलरेडी स्लो चलिरहेको छ। मैले अब थोरै यस्तो यसलाई चाहिँ 3D टाइपको यस्तो बनाउन खोजेको थिएँ, तर पनि एकदमै स्लो चल्यो, यहाँ चलिसकेको छ है। त यो पार्टहरू पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ, जुन अपडेट भयो भन्दैमा नयाँ हालेर मात्र पनि हुँदैन है। अब अर्को यहाँ दुईवटा मैले फिचर देखेको थिएँ, यो 26 को जुन छ यहाँनिर हाम्रो अलरेडी यहाँ दिएको छ, जस्तो लेगेन्सी भनेर पनि यहाँ छुट्टै दिएको छ। अनि अर्को चाहिँ हामीसँग यहाँ टाइप एनिमेसन र टाइपराइटर भन्ने दुईवटा चाहिँ यसको इफेक्टहरू यो चाहिँ नयाँ आएको छ है। यहाँ नयाँ हेर्न सक्नुहुन्छ, यस्तो टाइपको र अनि यो दुईवटा चाहिँ नयाँ इफेक्टहरू दिएको छ। अब यसमा चाहिँ टेक्स्टको पनि हाम्रो जुन अपडेट छ यसैमा दिएको छ। हाम्रो टेक्स्टहरू जुन हामीले लेखिरहेको छौँ, टेक्स्टहरूको अब फिचर्सहरू हाम्रो 21 मा चाहिँ यताबाट लेगेन्सी टाइटल भनेर दिएको छ भने यसमा चाहिँ छुट्टै दिएको छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ल तपाईँले एउटा फन्ट चाहिँ विवश अलि स्लो चलेको भएर यसमा हल्का त्यति राम्रोसँग यो हेराउन मैले तपाईँलाई देखाउन पाइरहेको छैन। अब यतातिर यो प्रपर्टीको यिनीहरू चाहिँदैन भने तपाईँले यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। मैले अब यसको स्क्रिन कुन चाहिँ ठुलो राख्ने भन्ने हुन्छ, यस्तै तपाईँलाई आफूलाई आवश्यक परे अनुसार चाहिँ राख्न मिल्छ। मिडिल माउसले जुम इन जुम आउट पनि यसको गर्न सक्नुहुन्छ। तपाईँले यसरी पनि तपाईँले सानो ठुलो कति तपाईँको एरिया चाहिन्छ त्यो अनुसार चाहिँ बनाउन मिल्छ। गाइज, आज खास गरी मैले यो सिम्पल यो जुन यसको चाहिँ हाम्रो यो टाइपको यदि तपाईँले रोटोस्कोपीको लागि सोचिरहनु भएको छ भने 2026 को जुन प्रिमियर प्रो छ त्यो एकदमै बेस्ट छ। मैले खास गरी 2026 को प्रिमियर चाहिँ यो रोटोस्कोपी र हाम्रो अब दाविन्चीमा कन्भर्ट गर्नलाई ज्यादा युज गरिरहेको हुन्छु। तपाईँले पनि हेर्नु होला अब कुन चाहिँ बेटर हुन्छ तपाईँको लागि। सो यसको एउटा यो फिचर भनेको अहिलेको लागि सबभन्दा बेस्ट नै हो। Thank you so much for watching this video. Thank you very much.
नमस्ते, मेरो नाम सुशील गुरुङ। म चाहिँ लाइभ नेपाल फिल्म एकाडेमीमा चाहिँ यो डाभिन्ची कोर्स चाहिँ सिक्न आएको थिएँ। मैले 5 दिनको एकदम फास्ट ट्र्याकमा चाहिँ कोर्स गरेको छु र जुन चाहिँ त कोर्स छ यो एकदमै मैले चाहिँ एकदमै राम्रो पाएँ, किनभने म पनि एडिटिङ गर्छु अलिअलि, तर एडिटिङ गर्दाखेरि यो कलरको चाहिँ मेन चाहिँ कलर ग्रेडिङ चाहिँ मलाई चाहिँ एकदमै सिक्नु मन थियो र यो चाहिँ मैले धेरै खोजेँ पनि। युकेमा त मैले पाउँदा पनि पाएन, किनभने त्यहाँको अब कोर्सहरू धेरै महँगो पनि हुने र फेरि त्यहाँ चाहिँ एकदमै भास्ट हुने कारणले गर्दा अहिले नेपाल आएको बेलामा एकदमै गाह्रो थियो। त्यही पनि हाम्रो चाहिँ प्रोफेसनल टिचरहरू चाहिँ उहाँले चाहिँ मिलाइदिनु भयो र चाहिँ अहिले मैले चाहिँ जस 5 दिनमा मैले अब चाहिँ जस जुन चाहिँ मैले एडिटिङ छ त्यसमा मेरो चाहिँ त अझै अपग्रेड भएर म चाहिँ त अब कलर ग्रेडिङ गर्न सक्छु भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।